चाहिँ भनेको अब चिन्डोको खुकी, अनि खुकीले पानी चाहिँ फेरि चिन्डोमै भरेर गाउँघरमा चाहिँ हाम्रा पुर्खाहरूले चाहिँ पानी घरमा ल्याउने गर्नुहुन्थ्यो। हामीले त्यो समय पनि अलिअलि भेट्यौँ। अनि त्यसपछि गाग्रीको कुरा आयो। अब भनेको अब चिन्डो पछाडि, चिन्डोभन्दा पहिला त लौका भन्ने हुन्थ्यो नि त, ठुल्ठुलो होइन। अनि त्यो ठुल्ठुलो लौकामा चाहिँ पानी भरेर गाउँमा आमा बाउहरूले चाहिँ ल्याउनुहुन्थ्यो। अनि त्यो बेलाको
तुम्बा कि के भन्छ नि त्यसलाई, यत्रो ठुलोलाई।
त्यसलाई तुम्बा है, ठुल्ठुलो। अनि त्यसपछि गैँटाको कुरा आयो होइन, माटोको भाँडा।
अहिले चाहिँ माटो।
अनि माटोको भाँडामा पनि थुप्रै पानी बोकिएको थियो। उहिले त्यो माटोको भाँडा लडाएर फुटाएर हजुरआमाले चाहिँ भात खानै नदिएको कुरा पनि सम्झना आउँछ कि।
सबैभन्दा स्पेसल पानी ऊ रहने त त्यही घैँटोमा हो नि।
घैँटोमा चिसो, तर स्वास्थ्यको हिसाबले चाहिँ चिन्डोको पानी स्वास्थ्यको लागि चाहिँ एकदम राम्रो।
जस्तै चैत वैशाखको स्वास्थ्यको लागि राम्रो। चैत वैशाखको बेला त्यत्रो उसमा घाममा पनि अब तपाईँको भित्र राखेपछि त्यो जस्तोको तस्तै चिसो कि पुरै बरफमा राखे जस्तै भएर।
जस्तो अर्ग्यानिक फ्रिज, अब अहिले त फ्रिज होइन,
चराहरू
फ्रिज आइसकेको छ, इलेक्ट्रिक फ्रिज भनौँ न।
माटोको चिजहरू हराइसक्यो।
अनि त्यो माटोको भाँडामा चाहिँ अब त्यो के भन्छ, माटोकै भाँडामा दाल पकाउने गर्थ्यो नि, के पो भन्छ त्यो भाँडोलाई।
के पो भन्थ्यो हाम्रो मम्मीले पनि पो ल्याउनु भएको थियो।
अनि कालो दालहरू, गहतहरू होइन, त्यो भाँडामा उसिनेर खाँदाखेरि त्यसको एकदम टेस्ट स्वाद अलग आउँथ्यो।
हो, अलग्गै।
अनि यस्तो कुराहरू सबै हराइसक्यो। अब डिपी बालेर हामीले पढ्यौँ होइन, अब डिपीको समय अब निकै वर्ष भयो, अब हराइसक्यो,
हो, हरायो। दुई खालको डिपी त मसँग अझै छ।
अझै छ हो। त्यो चाहिँ राखिराख्नुहोस्। अनि त्यो चाहिँ त्यो इतिहासै हो नि त।
हो,
अनि दाइ, त्यो खाँडी बुन्दाखेरि प्रयोग हुने साँचोको सामानहरू हामीसँग छैन है?
छैन, त्यो छैन। कोइली त खै के कता कता सबै फालियो।
हो, पहिला थियो है।
कोइली मम्मीले थियो। अहिले त्यो खालको त्यो ऊहरू बुन्ने सामान चाहिँ यो सलाम खोलामा एक ठाउँ छ, सबै सेटै छ भन्ने कुरा छ।
ए
त्यो मान्छेको नाम चाहिँ थाहा भएन, मान्छे चिन्छु, हाम्रो रावंश नै हो, मामा पर्नुहुन्छ।
अँ, सालाम खोला है, उहाँले त रेडियोहरू पनि बनाउनुहुन्थ्यो।
हाम्रो गणेश अम्बुले होइन, उहाँ होइन, अर्कै, उहाँ त वीर के हो उहाँको नाम थाहा थियो, गणेश राई होइन, हाम्रो राष्ट्रिय गान त्यहाँको माइला दाजुले साथी मागेर पनि नदिएको भन्ने कुरा गर्नुहुन्थ्यो।
ए अर्कै हो, प्रदीप कुमार।
त्यो चिज त्यहाँ छ अरे, सेटै छ मसँग भनेर भन्थ्यो। पाउने अवसर चाहिँ यो हामी यो बाङमा जाँदा भेट भएर अब त्यसरी कुरा भएको थियो।
ए उहाँसँग भेट हुनुभएको थियो पाङमा।
त्यो छ मसँग, धेरैले मागे तर दिएको छुइनँ भन्नुहुन्थ्यो।
अब पेप्सी चाहिँ कतिवटा गर्नै पर्ने भयो? 1 2 3 4 5 6 7 8वटा।
आठवटा छ,
यो 8वटा पेप्सीमा यो गाग्रीमा जति नै जान्छ नि होइन,
बेसी पनि जान्छ होला। यो 15-16 लिटर होला, यसमा अब 8 दुना 16 भनेपछि 4 20 लिटर पानी जान्छ।
बढी पनि जान्छ हो। ए 8वटा पेप्सीमा 20 लिटर पानी जान्छ।
2.5 लिटर हो नि त।
हाम्रो यो सामान्य गाउँले जीवन को कुरा हुँदैछ। अब लगभग लगभग हामीले धेरै कुराकानीहरू गरिसक्यौँ। यो कुवामा बसेर हाम्रो जिवीहाङ दाई चाहिँ मातृभाषामा कविता पनि लेख्नुहुन्छ। मैले अघि पनि भने। यसरी चाहिँ पानी भरेर अनि घर लगेर चाहिँ राख्ने गर्नुहुन्छ, घरमा प्रयोजन गर्ने गरिन्छ। ल साथीहरू, हामी यस्तै छ अब गाउँले जनजीवन। अब यहाँ यो पँधेरो चाहिँ हाम्रो खानी गाउँको कति घरको पँधेरो पो हो दाइ? हाम्रो यहाँ मासतिर घनश्याम भाइ हैन, रमेश खड्का, अर्जुन खड्का, तीर्थ खड्का,
रमेश, अर्जुन दाई 3 घर भइगयो। हाम्रो तीर्थ गेदाले 4, पर हजुरबाले 5, मैले 6, अनि
हजुरबा ऊ दुखु काइला रुद्रबहादुर खड्का,
रुद्रबहादुर खड्का, सेउले राजेश राई, 7 घरले।
राजेश, जम्मा 7 घरले यो कुवाको पानी हजुर खानु हुँदो रहेछ।
हजुर।
7 घर हुनुहुन्छ खानी गाउँमा। अब यो ए यामबहादुर मगर 8 घर।
ए माथि मोटेम्पा 8 घर, यामबहादुर मगर 8 घर,
अनि यहाँ हाम्रो अनि चुडामणि खड्काकोमा को बस्नुहुन्छ?
रमेश।
ए त्यहाँ चाहिँ रमेश हो। ए ए ए भनेपछि यहाँ रमेशको चाहिँ यहाँ पुरानो थलोमा छैन।
यो तल छ, माथि सर्नु भएको, माथि किनेर माथि सरेको।
ए ए ए यहाँ माथि किन्नु भएको। ए अनि अर्जुन दाई
अर्जुन दाई यहाँ हुनुहुन्छ मूल घरमा।
मूल घरमा कान्छो?
कान्छो बाउ आमा अनि प्रकाश। प्रकाशले त उता रुम्जटारतिर घर बनाएको, पक्की घर नै बनायो।
ए अँ
बाउ आमालाई यहाँ पारी डाँडामा बनाइदिएर उतै छ।
अँ उता। ए कान्छो प्रकाशले चाहिँ उता रोमजोटारमा बनाइसक्यो?
त्यो पारी बनाइसक्यो।
ऊ बाहिर विदेशमै छ होइन?
पोरपर होइन, ऊ मान्छे त यतै ट्र्याक्टर चलाउँछ, आफ्नै छ ट्र्याक्टर।
ए ए ए ट्र्याक्टरमा लगानी गरिरहेको छ है। हो, प्रकाशले त प्रगति गरिसकेछ त्यसो हो भने।
एकदम। यसपालि थप्यो फेरि,
फेरि अर्को ट्र्याक्टरै?
होइन घरको तला थप्यो।
ए ए ए ए घरको तल रुम्जटार बजारमै हो।
खै कहाँनिर चाहिँ पुगेको छैन, आउनु दाइ भनेर धेरैचोटि रिक्वेस्ट गर्नुभएको, पुग्नु सकिएको छैन।
अब आज पँधेरोमा बसेर हामीले खानी गाउँको अब भाइहरूको प्रगतिको बारेमा पनि कुराकानी गर्दैछौँ।
प्रकाशको धेरै राम्रो प्रगति छ हाम्रो।
ल ठिक छ।
हामी सँगैसँगै हुन्छौँ हाम्रो भाइहरू।
हाम्रो अनिल भान्जा पनि बाहिर नै पढ्दैछन् क्यारे होइन, काठमाडौँतिरै?
हजुर, काठमाडौँतिरै हो।
अब अनिल भान्जाले पनि यो कुवा देखेपछि त सम्झना गरिहाल्नुहुन्छ
धेरै पढाइ निकै माथि पुर्यायो राम्रो पढाइ।
हो। अधिकृतमा पनि ट्राई गर्दैछन् क्यारे, सरकारी जागिरमा पनि। ल दाइ, म एकछिन अब तलतिर त्यो फलाम खानीको भिडियो बनाउनतिर लाग्छु है त।
ए ल।
हस्।